मिस पबी, उहाँलाई त धेरै टिकटकतिर कता कता हामीले हेरिराखेका हुन्छौँ।
नमस्ते सबैजनालाई, सबैलाई ढोक दिया, सबै निकै होला होइन, हामीलाई निकै छु। आज यहाँ आएको छु, हाम्रो नयाँ गीत जुन रिलिज भएको छ गैरी खोला बनैमा होइन। नमस्ते सबैजनालाई, सबैलाई ढोक दिया, सबै निकै होला होइन, हामीलाई निकै छु। आज यहाँ आएको छु, हाम्रो नयाँ गीत जुन रिलिज भएको छ गैरी खोला बनैमा होइन। भिडियो हेरेर कसो लाग्यो होला, पहिले म आफ्नै भाषाबाट जान, तै भाषा म नेपाली बोल्नु होइन। मतलब एकदमै यो गीत मलाई धेरै मन परेको गीत पनि हो। लाइक कसरी भन्दाखेरि आधा सुदूरपश्चिमको छ, आधा पूर्वेली छ, त्यो हिसाबले पनि मतलब सेलोमा नाच्न आउँदैन। साँच्चै पनि मलाई सेलो देउडा बाहेक अरू केहीमा नाच्न आउँदैन, तर पनि म सेलोमा नाचेको छु होइन यो गीतमा। सब एट फर्स्ट त म विक्रम दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले नै मलाई यहाँसम्म यो गीतमा उहाँले नै रोज्नु भएको होला I think होइन। अनि त्यसपछि अरू अब गायकजीलाई पनि धेरै धेरै धन्यवाद, यति मिठो मतलब स्वरमा यति मिठो गीत मलाई दिनुभयो जसमा मैले मोडलिङ गर्ने अवसर पाएँ। अनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी मेरा साथी सबैलाई धन्यवाद होइन, पत्रकारज्यू सबैलाई धेरै धेरै धन्यवाद। अब बाँकी तमलाई गीत कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो, त्यही हो, धन्यवाद। के भयो?
धन्यवाद विशालजी। र आज जुन तपाईँ हाम्रो सबैको गैरी खोला नामक गीती अनि गीत सँगसँगै भिडियो जुन एउटा लन्च भयो, त्यसका हाम्रा अतिथि, प्रमुख अतिथि उपस्थित लगायत पत्रकारज्यूहरूमा म दीपक लिम्बूको तर्फबाट हार्दिक हार्दिक नमस्कार, सेवारो। खुसी लाग्यो। यसले एउटा नेपाली गीत सङ्गीतलाई टेवा त पक्कै पनि पुऱ्याएकै छ र अन्तिम गीत सकिसकेपछिको जुन एउटा उहाँहरूले एउटा डायलग बनाउनु भएको छ, एउटा जातपातभन्दा पनि साथको चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा सन्देशमूलक इन्टरटेनमेन्ट, मनोरञ्जन साथसाथै एउटा सन्देश पनि दिनुभएको छ। र यसमा हाम्रो कलाकारहरू उमेश अनि मिस पबी, उहाँलाई त धेरै टिकटकतिर कता कता हामीले हेरिराखेका हुन्छौँ। आज उहाँसँग भेटघाट हुने अवसर पनि मिल्यो र त्यस्तो खास त केही पनि होइन, राम्रो बनिया छ। उहाँहरू सम्पूर्ण टिमलाई धेरै धेरै बधाई र हाम्रो किरणजीलाई पनि विशेष बधाई अनि अनु चौधरी उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद। तयारी कार्यक्रम अगाडि। Thank you.
हजुर नमस्ते, नमस्कार। आदरणीय अग्रज दाई दीपक लिम्बू दाई हाम्रो कार्यक्रममा पाल्नु भएको छ र दाईलाई एकदम स्वागत छ। अनि यता पत्रकार साथीहरू अनि साथीभाइहरू, इष्टमित्रहरू सबैजना हुनुहुन्छ। आज यो गैरी खोला बनैमा गीतको सार्वजनिक कार्यक्रम आज रिलिज भएको छ र यो गीतको एउटा पात्र म पनि हो। यो गीतमा मैले पनि स्वर दिने मौका पाएको छु र यो मौकाको लागि मेरो मित्र डिरेक्टर, मोडल, कोरियोग्राफर, उहाँ एकदमै मल्टी ट्यालेन्टेड हुनुहुन्छ। अनि उहाँ एज धेरै विगत लामो समयदेखि हामी सहकार्य गर्ने गर्ने भन्दा भन्दै यसपालि चाहिँ एकदमै जोडेको छ। मलाई पनि एकदम खुसी लागेको छ उहाँले मलाई यो अवसर दिनुभएकोमा र यो गीत एकदमै राम्रो बनेको छ। सम्पूर्ण टिम हामी मिलेर यो गीतलाई राम्रो गर्ने कोसिसमा थियौँ र आज पक्कै पनि सार्वजनिक भइसकेको छ। र यो गीतमा हाम्रो एकदमै ब्युटिफुल मोडल मिस पबी सँगै काम गर्नुभएको छ। म पनि एकदमै खुसी छु उहाँ हामीसँग जोड्नु भएको छ र गायिका अनु चौधरी पनि जोडिनु भएको छ, उहाँ पनि आउँदै हुनुहुन्छ। र भन्नुपर्दाखेरि समग्रमा गीत एकदमै राम्रो कस्तो बनेको छ यहाँहरूले पक्कै पनि औलाउनुहुनेछ, प्रतिक्रिया दिनुहुनेछ। हामी निरन्तर गीत सङ्गीतमै अब केही नयाँ गर्ने कोसिसमा छौँ, जमर्कोमा छौँ। पक्कै पनि यहाँहरूले सदा चाहिँ नेपाली गीत सङ्गीतलाई माया गर्नुहुनेछ। हाम्रो यो कामलाई मूल्याङ्कन गरी राम्रो नराम्रो के कस्तो हुन्छ प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राख्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। धन्यवाद।
अनि सबैजनालाई धन्यवाद भन्दै यो भिडियो चाहिँ हामीले विशेष गरी सुदूरपश्चिम र काठमाडौँमा हामीले सुट गरेका छौँ। र यो भिडियोको लागि विशेष गरी हामीले जति अब सिर्जना गरे पनि, जति कुराहरू हामीले बनाए पनि त्यो भिडियो मार्केटमा हजुरहरूको माझमा आउनको लागि चाहिँ भनौँ न बुझ्ने गरी भन्नुपर्दा एउटा प्रोड्युसरको आवश्यक पर्छ। र हामीलाई यो भिडियोको लागि प्रोड्युसर गरेर साथ दिनुभएको छ युएसएदेखि कर्ण राई, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिनेछौँ।
ताली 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 प्लिज।
र साथै त्यही हो, अब सुख दुःख अब जे जस्तो छ भिडियोमा देखिहाल्नुहुन्छ, तपाईँहरू पनि आइदिनु भयो, एकदमै धन्यवाद सबैजनालाई। Thank you.
Okay.